ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कब्योर नर वैमानी। मोरी सुधारी सो शववाती जासु कृपा नहीं कृपा अगाति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, राधा रमण भगवान को जय हो। श्रीमद् भागवत को सत्संग चर्चा परिचर्चा भनौँ, यसो भगवानका गुणानुवादहरू गर्ने क्रममा भगवानका गुणानुवाद पढ्ने अध्ययन गर्ने सिलसिलामा आज हामी प्रथम स्कन्धको 16औं अध्यायलाई प्रवेश गर्दैछौँ। हामीले अगाडि धेरै प्रसङ्गहरू पढिसक्यौँ भनौँ, अर्थात् सुनिसक्यौँ भनौँ, बुझिसक्यौँ, जे भने पनि हामी सत्सङ्ग गरिसक्यौँ। विशेष गरी हाम्रो यो सत्सङ्ग कार्यक्रम हो, हामीले सत्सङ्ग गरि नै सक्यौँ, जसमा चाहिँ पाण्डवहरूको स्वर्गारोहण भएको कुरा, राजा परीक्षितको चाहिँ राज्याभिषेक भएका कुराहरू चाहिँ 15औं अध्यायमा हामीले विराम गरेका छौँ। अब 16औं अध्यायमा के छ त भन्ने प्रश्नमा सुत उवाच, सुतजी हुनुहुन्छ, ततः परीक्षित द्विजवर्य शिक्षया महिम महाभागवतः शशासः यथा हि सूत्या मभिजातको विदाः समादिशन् विप्रमहद गुणस्तदा। शौनकजीहरूलाई भन्नुहुन्छ, हे सम्बोधन गर्दै, हे शौनकादि ऋषिहरू हो, हे ऋषिगणहरू, पाण्डवहरूको महाप्रयाण भनौँ महाप्रस्थानको बाटो अर्थात् स्वर्गको बाटो लागिसकेपछि गइसकेपछि भगवानका परम भक्त राजा परीक्षितले श्रेष्ठ ब्राह्मणहरूको निर्देशन अनुसार चाहिँ पृथ्वीको शासन गर्नुभयो। ब्राह्मणको निर्देशानुसार, ब्राह्मणको आदेशानुसार भन्नुको मतलब राज्यमा राजाले केही गर्ने गल्ती नगल्तीका आदिका कुराहरूमा निर्देशन गर्ने काम त्यति बेला पनि ब्राह्मणहरूको छँदै रहेछ। त्यति बेलादेखि नै त्यो शासन राजा परीक्षितले गरे पनि ब्राह्मणहरूको पनि त्यसमा बाहुल्यता रहेको भेटिँदो रहेछ। भन्नुको मतलब त्यहाँ राज्य सञ्चालन गर्नको लागि जति कुराहरू आवश्यक पर्छन् तीमध्ये एउटा ब्राह्मण पनि रहेछ। यहाँ उपदेश गर्ने क्रममा त्यो कुरा बताउन खोजिएको हो है। यसको मुख्य ध्येय चाहिँ त्यो हो। वास्तवमा उहाँको जन्म चाहिँ जन्मको समयको आधारमा विद्वान ज्योतिषीहरूले जे जस्ता गुणहरूको वर्णन गरेका थिए त्यस्तै गुणहरूमा पूर्ण थियो उनी। भन्नुको मतलब ज्योतिषीहरूले गर्नुभएको भविष्यवाणी चाहिँ सार्थक थियो। सिधा भाषामा भन्नुपर्दा उहाँहरूले चाहिँ भविष्यवाणी मिलाउनु भयो भन्ने भयो त्यसलाई है, मिलाउनु भएको थियो। राजाको एकदम परीक्षितले उत्तरकी पुत्री इरावतीसँग चाहिँ विवाह गर्नुभएको थियो। उत्तरस्य तनया पुत्री चाहिँ छोरी, तनया छोरी इरावतीसँग चाहिँ विवाह गर्नुभयो। इरावतीबाट चाहिँ जन्मेजय आदि गरेका चार छोराहरू जन्मे है, जन्मिनु भयो चार छोराहरू जन्मेजय आदि गरेका। अजाहार स्वमेधास्त्रीन् गङ्गायाम भूरि दक्षिणान शरद्वतं गुरुं कृत्वा देव यत्रा क्षिगोचरः। यहाँ के भयो, शरद्वानका पुत्र कृपाचार्यलाई गुरु कृपाचार्यलाई आचार्य बनाएर राजा परीक्षितले गङ्गाको तटमा तीनवटा अश्वमेध यज्ञहरू गर्नुभयो। कृपाचार्यको पिताजीको नाम के रहेछ भन्दा शरद्वान रहेछ भनेर यहाँ पनि बुझ्न सकिने भयो। कृपाचार्यलाई चाहिँ आचार्यत्व बनाएर गङ्गाको तटमा परीक्षितले चाहिँ तीनटा अश्वमेध यज्ञ गर्नुभयो। ती यज्ञमा ब्राह्मणहरूलाई प्रशस्त धन दौलत दक्षिणा आदि गरेर चाहिँ भनेको सबै आएका जनहरूलाई चाहिँ सन्तुष्ट बनाएर चाहिँ ती यज्ञहरू समापन भएको थियो। अनि सबै देवताहरूले चाहिँ त्यहाँ आएर आफ्नो भागहरू ग्रहण गरेका थिए। देवताहरू स्वयं भाग लिन चाहिँ आएका थिए त्यहाँ भन्ने कुराहरू भयो। एकपटक दिग्विजयको समय थियो हैन, उहाँले राजाको भेषमा आएका शूद्र कलियुगको गाई र साँडेलाई चाहिँ पिटिरहेका थिए हैन। कुरा के भयो भन्दा एक दिन दिग्विजय गर्न भनेर चाहिँ राजा परीक्षित निस्किनु भयो हैन। अब धारावाहिक रूपमा भन्नुपर्दा चाहिँ लौ त महाराज भनेर चाहिँ राजा परीक्षित चाहिँ दिग्विजय गर्न भनेर निस्किनु भयो। निस्किसकेपछि बाटोमा जाँदै गर्दाखेरि चाहिँ राजाको भेष धारण गरेर एउटा शूद्र चाहिँ, शूद्र जो चाहिँ कलियुग थियो, ऊ चाहिँ कलियुग कलिको चाहिँ स्वरूप थियो, ऊ कलि थियो।
गाईलाई र साँडेलाई चाहिँ मजाले लातै लाताले अथवा बलपूर्वक एकदम पिट्दै थियो, दण्ड दिँदै थियो। सौनक उवाच, सौनकजी भन्नुहुन्छ, दिग्विजयको समयमा राजा परीक्षितले कस्य हेतुर निज ग्राह कलिम दिग्विजय नृप, के को हेतुले चाहिँ वध गर्न योग्य कलीलाई दण्ड मात्र दिएर छोड्नुभयो? सौनकजीको प्रश्न, कलीले चाहिँ गाईलाई र साँडेलाई पिटिरहँदाखेरि त्यो के भन्छ वधै गर्नुपर्ने योग्य त्यो कलीलाई भने मार्दै हुने कलीलाई चाहिँ के कारणले चाहिँ दण्ड, सामान्य दण्डमा चाहिँ उनलाई चाहिँ माफी दिनुभयो? राजाको भेष धारण गरेको भए पनि ऊ वास्तवमा त थियो त ऊ शूद्रै राजा भनेर राजालाई चाहिँ मृत्युदण्ड दिन, मृत्युदण्ड हुँदैन के कसै कसैको, राजाको मृत्युदण्ड हुँदैन, अनि ब्यासमा बसेको पण्डितको मृत्युदण्ड हुँदैन, ब्राह्मणको मृत्युदण्ड हुँदैन। अब यो फेरि भन्दै जाँदाखेरि ब्राह्मणहरूले चाहिँ आफूले ठुलो बनाएको भन्लान्, त्यस्तो भन्न खोजिएको होइन। यहाँ जातीय ब्राह्मण भन्न खोजेको होइन, कर्मिष्ठ ब्राह्मण जो चाहिँ कर्मद्वारा चाहिँ उच्च कोटिको ब्राह्मण भएको छ उनीहरूको वध योग्य हुँदैन। यी आदि कुराहरूको नीतिको कुराहरूलाई यहाँ बताउन खोजिएको। यदि राजाकै भेष धारण गरेर चाहिँ उसलाई मृत्युदण्ड नदिएको हो भन्ने हो भने उसले त भेष मात्रै राजाको धारण गरेको नटुवा न थियो, यो वास्तवमा त ऊ थियो त के शूद्र थियो, त्यसैले वध गर्न योग्य पनि थियो। भनेपछि उसले त्यत्रो गाईलाई चाहिँ लात्ती हान्ने आदि गर्दा पनि किन चाहिँ उसले चाहिँ माफी पायो? कृष्णले चाहिँ जसको गाईको र ब्राह्मणको रक्षा गरेका, कृष्णले रक्षा गरेका परीक्षितले चाहिँ आज तिनै गाईलाई अपमान हुँदा, तिनै धरती मातालाई अपमान हुँदा, तिनै त्यो साँडेलाई अपमान हुँदा पनि आज ती गौलाई हत्या के अरे अपमान गर्ने कलीलाई किन छोड्नुभयो? भन्नुको मतलब यहाँ घटना चाहिँ ठुलो भयो, त्यसको दण्ड चाहिँ के भयो? सानो भयो। तसर्थ यो किन मिलेन, यो तारतम्य किन मिलेन, त्यो चाहिँ हामीलाई विस्तृतमा सुनाउनुहोस् भन्ने कथा चाहिँ विस्तृतमा चाहिएको हो कि अरू वास्तवमा अरू कुरो केही पनि छैन है। अब त्यो कुरा चाहिँ प्रसङ्ग यसरी सुनाउन थाल्नुभयो। यहाँ चाहिँ के भयो भन्दा एक दिनको कुरा हो होइन। यहाँ चाहिँ अब प्रश्नहरू धेरै छन् है, घुमाइ घुमाइ त्यही प्रश्न सोधिरहनु भएको रहेछ। अथवास्य पदाम्बोज मकरन्द लिहम सताम, अथवा कलि निग्रहको प्रसङ्गमा भगवानका चरण कमलको मकरन्द रसपान गर्ने रसिक महानुभावसँग होइन सम्बन्ध राख्ने खालको, त्यो चाहिँ भगवानको भक्त, भगवानद्वारा रक्षा गरिएका परिचित तिनले चाहिँ आज यो सानो दण्ड किन गरिरहेछन्? त्यसमा पनि भगवानको केही लीला पो छ कि होइन, गुढ रूपमा चाहिँ केही पो छ कि, अथवा भगवान कृष्णसँगकै सम्बन्ध छ कि, अथवा ती गाईको थिए, अथवा ती धर्म त्यो जुन साँडेको थिए होइन, त्यो कुरा चाहिँ हामीलाई बताउनुहोस् भन्ने प्रश्न चाहिँ सौनकजीबाट चाहिँ आउँदैछ होइन। यसरी चाहिँ प्रश्न गर्दै हुनुहुन्छ। न कश्चिन म्रियते यावत् तावत् यावत् दास्त इहान्तकः एतदर्थं हि भगवान नाहुतं परमर्षिभिः। जबसम्म यमराज र सामित्र कर्ममा नियुक्त हुन्छन्, यो सामित्र कर्मको बारेमा यहाँ बताइएको छ होइन। यमराज चाहिँ यो जुन अहिले भइरहेको कर्ममा चाहिँ यदि छन् भने यमराज चाहिँ तबसम्म त्यस स्थानमा कसैको पनि मृत्यु सम्भव छैन। भनेको यमराज चाहिँ आफ्नो कर्मबाट विहीन भइरहेको अवस्थामा, अर्थात् आफूले नगरेका कर्महरू, सामित्र कर्म भनेको मित्रवत व्यवहार अथवा यमराजले आफ्नो जुन कर्म गर्नुपर्ने हो त्यो कर्म चाहिँ नगरिरहँदा भनौँ, अथवा त्यो कर्मबाट चाहिँ अलिकति केही समय बिदा लिएको अवस्था भनौँ, त्यस्तो अवस्थामा चाहिँ कसैको पनि मृत्यु सम्भव छैन। भनेको यो यमराजले मार्न छोडिदिए भने कसैको पनि मृत्यु हुनेवाला छैन, चाहे जे पासो लाएर छोड्नुहोस्, चाहे जे गरेर छोड्नुहोस्, मृत्यु कसैको हुँदैन, त्यति मात्र सारांश हो होइन। अथवा त्यो कारणले पो हो कि कलीलाई छोडेको होइन। मृत्युग्रस्त जीवले चाहिँ मृत्युतुल्य लीला कथनको पान गर्न सकुन् भनेर महर्षिले भगवानलाई चाहिँ यहाँ यमलोकमा बोलाएका हुन् भन्ने प्रसङ्गलाई चाहिँ सम्झिँदै हुनुहुन्छ। भनेको भगवानको अमृतमय लीला कथासँग चाहिँ यहाँ जोडिएको छ कि भन्ने प्रसङ्ग चाहिँ उठ्न खोजेको हो, अरू केही पनि छैन। सुत उवाच यस्ता प्रकारले चाहिँ प्रश्न गरिसकेपछि त्यो भनेको विस्तृत रूपमा यस्ता प्रकारले विस्तृत रूपमा चाहिँ बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि यसरी चाहिँ प्रश्न गरिसकेपछि होइन मन्दस्य मन्द प्रज्ञास्य प्रज्ञास्य, यहाँ अर्को नवौँ श्लोक अझै इम्पोर्टेन्ट पनि छ यहाँ। पहिले आयु थोरै छ, त्यसमा पनि मन्दबुद्धिले भाग्यहीन भएका छन्, मन्द भाग्य भएका छन् होइन। ती पुरुषहरूको आयु रात दिन सुतेर र व्यर्थ काम गरेर बितिरहन्छ।
कलियुगमा, होइन? त्यस्तो कलीलाई त मार्न योग्य कलीलाई चाहिँ आज किन दण्ड, सानो दण्ड दिएर चाहिँ छोडियो? यहाँ मुख्य प्रश्न चाहिँ कलीलाई दण्ड मात्रैमा किन छोडियो भन्ने प्रश्न हो। यसरी भइसकेपछि अब उहाँ सुनाउन थाल्नुहुन्छ। राजा सुत उवाच, सुतजी भन्नुहुन्छ, ती परीक्षितले चाहिँ दिग्विजय गर्न जाने सोच हुनुभन्दा अगाडि त्यो जुन हस्तिनापुर आदि गरेका राज्यमा चाहिँ अब कलीको प्रवेश गरेको अप्रिय समाचार सुनेर चाहिँ धनु लिएर चाहिँ हिँड्न थाल्नुभयो। कलीले प्रवेश गर्यो भन्ने कुरा राजाले थाहा पाउनुभयो। त्यसपछि उहाँ चाहिँ के भयो, स्वलङ्कृतम श्याम तुरङ्ग योजितम रथम मृगेन्द्र ध्वज माश्रितम पुरात, श्याम वर्णका घोडाहरूद्वारा तानिएको सिंहको आकारको अङ्कित ध्वजा भएको, होइन? अब परीक्षितको चाहिँ के भन्छ विश्लेषण क्या, विशेषता के छ त भन्दा, ए घोडाले चाहिँ सिंह जस्ता घोडा, होइन, सिंहको आकृति भएको चाहिँ ध्वजा, होइन, सुसज्जित रथ, होइन, अलिक तगडा रथ बोकेर धनु तानेर आज कलीको वध गर्छु भनेर चाहिँ राजा परीक्षित चाहिँ दिग्विजय गर्न चाहिँ घर के अरे त्यो आफ्नो राज्यबाट चाहिँ हिँड्नुभयो। भद्रासम केतुमालम छ भारतम च भद्रास केतुमाल भारत उत्तर कुरु, होइन, किमपुरुष वर्ष आदि भूखण्डहरूलाई जित्दै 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 उहाँ हिँड्नु भएको थियो। त्यसरी चाहिँ धेरैजनालाई चाहिँ जित्दै जाँदा पनि उहाँको कीर्ति अझै बढ्दै गएको थियो। कतिले उहाँलाई चाहिँ जय जयकार गरेका थिए, कतिले भगवान कृष्णले रक्षा गरेकोलाई आज कसले वध गर्न सक्छ भनेर चाहिँ आफूलाई कतिले त सुम्पिए। आज परीक्षित आउने बित्तिकै अरे राजन हामीलाई वध नगर्नुहोस्, लाउनुहोस् राज्य भनेर सबै दिए कतिले त, होइन? अब कृष्णले रक्षा गरे मान्छेसँग कसको के लाग्थ्यो, त्यहाँमाथि त्यत्रा दिग्विजय गरेर अगाडि आइसकेको छ। भद्राश्व, केतुमाल, भारतवर्ष, होइन, कुरु उत्तर वर्ष, किमपुरुष वर्ष आदि गरेका भूखण्डहरूलाई चाहिँ ए राज्य गर्दै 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 आएका थिए। कतिले उपहारहरू, बहुमूल्य उपहारहरू त्यहाँ ल्याएर चाहिँ सुम्पे। भगवान कृष्णको प्रेमले चाहिँ वशीभूत भएर पाण्डवहरूको सारथीको काम गर्नुभएका कृष्णको चाहिँ रक्षा गर्नुभएका, त्यस्ता रक्षा गर्नुभएका ती परीक्षितको अगाडि चाहिँ सबैजना चाहिँ एकदम लम्पतार परे, सारा कुराहरू सुम्पिए। अब आभूषण, वस्त्र, गहना, बहुमूल्य सामग्रीहरू सुम्पिए। टाढैदेखि नै उनीहरूले मित्रताको भाव चाहिँ स्वीकारे। कसैले कसैले चाहिँ युद्धै गर्न चाहे भने पनि परीक्षितले तिनीहरूलाई चाहिँ युद्धमा हराइदिनु भयो आदि इत्यादि कुराहरू हुँदै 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 अगाडि बढ्दै बढ्दै गएको थियो। यस्ता कुराहरू सुन्दै जानुहुन्थ्यो र गाथा पनि सुन्नुहुन्थ्यो आफ्नो वंशको, आफ्नो जुन वंश छ परीक्षितको वंशको, त्यस्ता गाथाहरू पनि यहाँ बाटो बाटोमा सुन्दै सुन्दै जानुभयो। ए तपाईँको वंशमा त भगवान कृष्णले यस्तो गर्नुभएको, भगवानले यसरी रक्षा गर्नुभएको, तपाईँलाई चाहिँ यसरी रक्षा गर्नुभएको, अनि पाण्डवलाई चाहिँ यस्तो यस्तो समस्या परेको आफ्ना गाथा पनि सुन्दै, आहा, त्यति सुनेपछि त झन् त्यो कृष्णप्रति चाहिँ उनको चाहिँ प्रेम के छ अझै बढ्दैछ। यसरी चाहिँ यस्ता प्रकारले सुन्दै सुन्दै जानुभयो। त्यसै समयमा चाहिँ उनकै शिविरको नजिकै एउटा घटना घटेको कुरा चाहिँ यहाँ सुनाउन थाल्नुभयो। के भयो भन्दा धर्मको रूपमा रहेका धर्म साँडेको रूप धारण गरेर एउटा खुट्टाले हिँडिरहेका थिए र उनले गाईको रूपमा रहेकी मलिन अनुहार भएकी पृथ्वीलाई भेटे धर्मले। अनि ती गाई छोराको मृत्युले दुखी भएकी आमा जस्तै रोइरहेकी थिइन्। गाईको है, या गाईको विशेषता धर्म पदैकेन चरण, धर्म एक पाउले हिँड्दै थिए, त्यही बिचमा पृथ्वीलाई भेटे। अनि पृथ्वीलाई भेटिसकेपछि पृथ्वी चाहिँ आफ्नो भर्खर छोरा, आफ्नो चाहिँ मरेको छोरा चाहिँ छोरा मरेको वियोगमा आमा तडपिए जस्तै तडपिँदै हिँडिरहेकी थिइन्। त्यस्तो अवस्थामा देखेर उनीसँग धर्मले प्रश्न गरे। धर्म उवाच, धर्मले भनेको, धर्म भनेको को भन्दा त्यहाँ साँडे रूप धर्म है, जुन चाहिँ एक पाउले हिँडिरहेका छन्। कश्चित भद्रे हे कल्याणी, होइन, हजुर कुशल त हुनुहुन्छ, हजुरलाई के छ, हजुरको मुख मलिन देख्दछु, श्रीहीन देख्दछु, हजुरको हृदय चाहिँ अत्यन्तै दुःखले चाहिँ भरिएको जस्तो अनुभूति मैले भोगेको छु, अवश्य दुःख छ हजुरलाई, हजुरको कोही बन्धु टाढा गएकाले हो कि के को शोक गरिरहनु भएको छ, तीन पाउ त्यस्तो त्यो शोक गर्नु भएको छ भनेर चाहिँ सोधिसकेपछि अनि मेरो चाहिँ तिनवटा पाउ नदेखेर एक पाउले मात्रै हिँडिरहेको मलाई देखेर पो हजुरले शोक गर्नुभएको त होइन, आफूलाई कतै मलाई देखेर अब पृथ्वी त सबैको कल्याण चाहने, अब मलाई देखेर पो शोक गर्नुभएको हो कि बा, धर्मको प्रश्न है, इम्पोर्टेन्ट छ यो कुरा, त्यही भएर अलिकति म भन्दैछु। अथवा देवताहरूले यज्ञमा आहुति पाउँदैनन्, अहिले चाहिँ कली लागिसकेको छ, अब यो घोर कलीले चाहिँ आयो कली धपक्कै बलि के रे के को ढलिमली भन्ने चाहिँ सुनेको थिएँ, त्यो प्रसङ्ग चाहिँ आयो त्यहाँ होइन। कलियुगले चाहिँ छाएर चाहिँ सबैतिर चाहिँ देवताहरूको यज्ञ नहुने भएर चाहिँ शोक गर्नुभएको हो कि, अथवा शूद्रहरूले चाहिँ धर्ममाथि चाहिँ शासन गर्न थालेका छन्, शूद्रहरूको चाहिँ बाहुल्यता हुन थालेको छ, त्यसैले पो हो कि हजुर शोक गर्नुभएको, अथवा जलवृष्टिको अभावले पो हजुर शोक गरिरहनु भएको छ कि प्रजाहरूको पालन गर्न नसकेर शोक गरिरहनु भएको छ। हे देवी, हे कल्याणी, हे भद्रे, राक्षस जस्ता मनुष्य, राक्षस जस्ता प्रवृत्ति भएका मनुष्यहरूले चाहिँ सताइरहेका ती असुरक्षित होइन स्त्रीहरू र ती बालकहरू अथवा ती वृद्धहरूको लागि पो शोक गर्नुभएको हो कि। हेर्नुहोस् है, यहाँ पनि त्यति बेलादेखिको यो स्त्रीहरूलाई चाहिँ राक्षस जस्ता मनुष्यहरूले चाहिँ हेप्दै आइरहेका रहेछन् है, राक्षस प्रवृत्तिकाहरूले, अरूले चाहिँ संरक्षण गर्दै आइरहेका रहेछन् त्यति बेला पनि, कलियुग लाग्ने बित्तिकै पनि, अहिले पनि त्यो बढ्दो छ, घट्दो छैन। अथवा विद्या वा अथवा कुकर्मी ब्राह्मणको चाहिँ अधीनमा गयो कि विद्या कुकर्मी ब्राह्मणको पो हातमा परेर चाहिँ तपाईँलाई चाहिँ त्यसको अवस्था परे हो कि, अथवा ब्राह्मणको विद्रोही गर्ने राजाहरूकोले चाहिँ सेवा गर्न लागेको राज्य चाहिँ ब्राह्मण विद्रोही राजाहरूले गर्न लागेको देखेर पो तपाईँ चाहिँ चिन्तित हुनुभएको हो कि भनेर चाहिँ यस्ता प्रकारले सारा प्रश्न गर्दै हुनुहुन्छ उहाँ चाहिँ होइन। मान्छे चाहिँ शास्त्रीय नियम पालना नगरेर हो कि, कलियुग लागेको छ भनेर हो कि होइन, देशमाथि देशले शासन गर्ने जुन हुन्छ नि, के भन्छ त्यो गुलाम बनाउने प्रवृत्ति चाहिँ आएको देखेर पो तपाईँ चिन्तित हुनुभएको हो कि भनेर चाहिँ त्यति बेलादेखिको यो चाहिँ अहिलेसम्मको भविष्यवाणी मिल्ने मिल्ने टाइपको भविष्यवाणी चाहिँ यहाँ प्रश्न सोधिन्छ। हे पृथ्वी माता, जुन भगवानले हजुरको भार हटाउनको लागि अवतार लिनुभएको थियो, उहाँले चाहिँ सबै भार हराएर चाहिँ हजुर उहाँ जानुभएको शोकमा पो तपाईँले चाहिँ उहाँलाई सम्झेर पो चिन्तित हुनुहुन्छ कि, तपाईँको शोकको कारण के हो होइन? हे रत्नहरूकी खानी होइन, यहाँ चाहिँ उहाँलाई सम्बोधन गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, हे रत्नहरूकी खानी तपाईँ चाहिँ होइन, किनभने वसुन्धरा भनेको छ नि त होइन, वसुन्धरा भनेको पृथ्वी, वसुन्धरा पनि नाम हो, रत्नहरूकी खानी हे। अनि बलवान बलवानहरूलाई चाहिँ पराजित गर्न चाहिँ कालको देवताहरूले द्वारा पनि भनेको यहाँ बलवान बलवान पुरुषहरूले रक्षा गरिरहेका स्त्रीहरूको सौभाग्य हरण गरेर अथवा बलवान स्त्रीहरूलाई के अरे बलवानका स्त्रीहरूको चाहिँ सौभाग्य चाहिँ हरण गर्नुको भन्नुको मतलब ती बलवानहरूलाई चाहिँ कालले माथि लिएर गएर पो तपाईँ चिन्तित हुनुहुन्छ कि भन्नुको मतलब त्यसरी क्या भनेको त्यो भाषा चाहिँ के छ, घुमाउरो पाराले व्यङ्ग्य गरेको जस्तो तरिकाले, अलिकति व्यङ्ग्य भनेर व्यङ्ग्य पनि होइन, त्यो के भन्छ साहित्य अब भनौँ या साहित्यको चाहिँ त्यो सिधा नभनेर त्यसलाई चाहिँ अलिकति आलङ्कारिक बनाउने प्रयत्न गरिएको छ। यहाँ पनि यो कुराहरू हामीले सिक्न सक्छौँ, यहाँबाट सिक्ने कुरा हो। भागवतले ज्ञान, भागवत सुनेर कथा सुनेर मात्रै मोक्ष हुनेवाला होइन, यसको ज्ञानलाई सुनेर आर्जन गरेर अनि यसलाई लागू गर्यो भने मात्रै मोक्ष हुने हो। यसले सिकाउन खोजेका कुराहरू आलङ्कारिक कुराहरू सिक्नुपर्छ है। भागवत सुनेर कथा सुनेर मात्रै अथवा पाठ सुनेर मात्रै मुक्ति हुन्छ भन्ने चाहिँ यो भ्रममा नपर्दा पनि हुन्छ सायद। मैले पनि त्यही बुझेको छु र म पनि त्यसैको पछि लाग्दैछु। भनेको आर्जन गरेको ज्ञानलाई सकेसम्म व्यवहारमा उपयोग गर्नुपर्छ, हामीले चाहिँ भौतिक जीवनमा चाहिँ उपयोग गर्नुपर्छ र त्यसको चाहिँ हुन्छ भनेर यस्ता प्रकारले चिन्ताको कारण मलाई बताउनुहोस् भनेर धरती मातालाई धर्मरूपी साँडेको प्रश्नमा धरण्यौ वाच धरतीले भन्नुहुन्छ, भगवान भवान हि वेद सर्वज्ञ यन्माम धर्मानुपृच्छसि। तपाईँ धर्मस्वरूप हुनुहुन्छ, हजुर सबै कुरा जान्नुहुन्छ र पनि मलाई प्रश्न गर्दै हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ तपाईँ। मेरो चिन्ताको कारण तपाईँ पहिल्यैदेखि जान्नुहुन्छ र पनि मलाई चाहिँ प्रश्न गर्दै हुनुहुन्छ। हजुर चाहिँ पहिला चाहिँ हजुर संसारमा के अरे उसमा चाहिँ चार पाउको युक्त हुनुहुन्थ्यो, सत्यम शौचम दया शान्ति त्याग सन्तोष आर्जवम होइन। तपाईँको चाहिँ चारवटा पाउ थिए। भगवानको चाहिँ समयमा, जुन भगवानको चाहिँ कृष्णको समयमा चाहिँ के थियो भन्दा तपाईँको चाहिँ कृष्णमा चाहिँ तपाईँले चाहिँ कृष्णमा चाहिँ सत्यता, पवित्रता, सत्य, पवित्रता, दया होइन, यहाँ धेरै कुराहरू बताइएको छ। यहाँ 26 देखि 29 श्लोकसम्मको अर्थमा चाहिँ ती कुराहरू आएका छन् है। सत्य, पवित्रता, दया, क्षमा, त्याग, सन्तोष, सरलता, समता, दम, तप, समता होइन, तितिक्षा, उपरति, शास्त्र विचार, ज्ञान, वैराग्य, ऐश्वर्य, वीरता, तेज, बल, स्मृति, स्वतन्त्रता, कौशलता, कान्ति, धैर्य, कोमलता, निर्भीकता, विनय, शील, साहस, उत्साह, बल, होइन। यहाँ हेर्नुहोस् त, सबै कुरा आइरहेछ है। बलम भनेको बल, भगः सौभाग्य होइन। भगः भनेको के हो? भगः भनेको सौभाग्य हो होइन। भगः भनेको के रहेछ? भग भनेको ऐश्वर्य, सौभाग्य, ऐश्वर्य, गम्भीरता, स्थिरता होइन, आस्तिकता, कीर्ति, गौरव, अनि निरहङ्कारता, अहङ्कार नभएको के भन्न खोजेको, निरहङ्कारता। अनि यी 39वटा जुन अगाडि आएका छन् होइन, 39वटा यहाँ उहरू आएका छन्, ती चाहिँ के, ती अप्राकृत गुणहरू चाहिँ सदा रहन्छन्। कसमा भन्दा भगवान कृष्णमा होइन। त्यस्तै महत्त्वपूर्ण महत्त्व चाहनेवाला पुरुषद्वारा वाञ्छनीय भक्त ती भगवानका गुणहरू भगवानदेखि अभिन्न सत्पदार्थहरूमा लाई चाहिँ ती कुराहरू जान्दा जान्दै, ती कुराहरू भगवानको ध्यान गर्दा गर्दै पाउँदा पाउँदै पनि तिनै भगवानलाई चाहिँ कहिले पनि छोड्दैनन्। यिनीहरू चाहिँ त्यसबाट कहिले वञ्चित हुँदैनन्। यो कुरा बताउन खोजिरहेको छिन्। ती पृथ्वी रूपी गाईले चाहिँ त्यहाँ त्यो तिनले पनि त्यहाँ आलङ्कारिक गर्दैछिन् भनौँ, अहिले आलङ्कारिक गर्दै हुनुहुन्छ। तेनाहम गुणपात्रेन, त्यस्ता समस्त गुणहरूबाट, अब माथि बताएको यत्रो गुण किन बताएको होला जस्तो लाग्यो नि तपाईँलाई, पक्कै लाग्यो है। त्यस्ता गुणहरूका आश्रयबाट सौन्दर्य धाम भगवान श्रीकृष्णले त्यस समयमा चाहिँ यस लोकबाट चाहिँ जानु भइसक्यो। भनेको यस्ता सारा कुरा भएका भगवान कृष्ण पनि यो धराधामबाट चाहिँ स्वधाम जानुभयो। चिन्ताको विषय उनी बताउँदैछन् है। अब उनी हिँड्ने बित्तिकै भगवान कृष्ण यो धराधामबाट जाने बित्तिकै चाहिँ के भयो भन्दा कलियुगको चाहिँ कुदृष्टि ममाथि पर्न गयो। कलियुगले चाहिँ ममाथि अब आक्रमण गर्यो। त्यसैको ठुलो शोक परेर चाहिँ म रोइरहेको छु, चिन्ता गरिरहेको छु। हेर्नुहोस्, यत्रो बेरको विशेष घुमाउरो यो आलङ्कारिकले के बताउन खोजेको भने कृष्ण भगवान धराधाम छोडेर आफ्नो धाम जानुभयो, अनि जाने बित्तिकै कलियुगले चाहिँ मलाई भक्षण गर्न थाल्यो, मलाई चाहिँ दुःख दिन थाल्यो, पीडा दिन थाल्यो। त्यसैको दुःखमा चाहिँ म रोइरहेको छु। सिधा भन्नुपर्दा त्यति हो, अरू केही पनि है। आत्मानम सोचामी चानु सोचामी भवन्तम चामरोत्तमम। मैले चाहिँ आफ्नो विषयमा देवताहरूमा श्रेष्ठ हुनुभएको विषयमा शोक गरिरहेको छु। मेरो आफ्नो मात्र विषय नभएर मैले कलिले चाहिँ मलाई धपक्कै पारिसकेपछि, मलाई चाहिँ थिचिसकेपछि मैले अन्न आदि उत्पादन गर्न सक्दिनँ। अन्न उत्पादन नभएपछि यज्ञ हुँदैन, यज्ञ नभएपछि देवता भोके हुन्छ। मेरो शोक चाहिँ देवतासम्मको हो, मेरो चिन्ताको विषय चाहिँ ती देवतासम्मको हो होइन। अनि ती पितृगणको पनि हो, मनुष्यहरूको लागि पनि हो होइन। साधु समस्त सत्कर्म गर्ने समस्त जनहरूको लागि चाहिँ मेरो शोक हो। मेरो शोक मेरो लागि मात्रै होइन होइन। यहाँ घुमाउरो पारा छ, कसरी होइन भन्दा मैले अघि नै पनि भने धरतीमा चाहिँ अन्न उत्पादन नहुने, यज्ञ यज्ञादि हुँदैन। यज्ञ यज्ञादि नभइसकेपछि मनुष्यको कल्याण हुँदैन, पानी बर्सिँदैन। पानी नबर्सिएपछि के पिउँछन् यिनीहरूले होइन? पानीको अभाव हुन्छ, जलको अभाव हुन्छ। अब यज्ञ नभइसकेपछि देवताले पनि खान पाउँदैन। अब तसर्थ कसरी चाहिँ हुन्छ त यो? तसर्थ यिनीहरू सबैको चिन्ताको विषय हो यो होइन। यो चाहिँ आदि कुराहरू भए चाहिँ भन्दैछिन्। अब जसको भगवानको चाहिँ एकदम अनुग्रहले आज म यो स्थानमा प्राप्त हुनको लागि, मलाई रक्षा गर्नको लागि भगवान चाहिँ यही धरतीमा आउनुभएको थियो, जसको चरणमा चाहिँ ध्वजा अङ्कुश जौरेका शङ्ख स्वस्तिकहरू रुवा आदि गरेका भगवानका चिन्हहरूले चाहिँ मलाई चाहिँ के गर्नुभएको थियो, ठुलो सौभाग्य दिनुभएको थियो, मलाई चाहिँ ठुलो सम्पत्ति दिनुभएको थियो। भनेको भगवानका चाहिँ ती चरण कमलमा चाहिँ भएका ती चिन्हहरूले टेकिएका मेरा छातीहरू चाहिँ के भएका थिए, अत्यन्तै हर्षले शान्त भएका थिए, अत्यन्तै खुसी भएको थिए। भगवानले टेकिदिँदा यो धरती पनि म पनि के भएको थिएँ, धन्य धन्य भएको थिएँ। तर आज के भयो, त्यो सारा मेरो सम्पत्ति, मेरो चाहिँ सारा कुरा भगवानले मलाई दिनुभएको सारा आनन्द चाहिँ आज लिएर जानुभयो। किनभने भगवान जाने बित्तिकै कलियुगले चाहिँ मलाई ग्रसित बनाइसकेको छ। दुःखको प्रश्न एउटै छ, आलङ्कारिक गरिएको छ है, धेरै घुमाइएको छ, प्रश्नमा नझुक्किनु होला होइन। हजुर आफ्ना तीन पाउ नभएकोले मनमा नै दुखी हुनुहुन्थ्यो होइन। त्यसैले हजुरलाई चाहिँ सम्पूर्ण अङ्गहरूले पूर्ण एवं स्वस्थ बनाउनका लागि भगवान अत्यन्त रमणीय श्याम सुन्दर भगवान चाहिँ यदुकुलमा आउनुभएको थियो होइन। हजुरको रक्षा गर्न पनि त आउनुभएको थियो, मेरो मात्रै रक्षा गर्न त होइन।
हजुर त मनमा नै दुखी हुनुहुन्थ्यो, मैले त व्यक्त गरेकी थिएँ, म किन भने दुःख सहन सकिनँ, मैले व्यक्त गरेँ, हजुर त मनमा नै आफूमा दुःख। अब भगवान्ले चाहिँ के गरिदिनु भयो भने आसुरी भाव राख्ने ती सयौं मान्छेहरूको चाहिँ भनौँ हुँदा हुँदा आफ्नै यदुवंशलाई पनि नाश गरेर मेरो चाहिँ भार हरण गरिदिनु भएको थियो र सज्जनको रक्षा गर्नुभएको थियो होइन। तसर्थ हजुरको पनि त दुःख नाश गरिदिनु भएको थियो भगवान्ले। त्यस्ता भगवान्ले आज छोडेर जानु भएको छ। त्यस्ता भगवान्ले हामीलाई छोडेर गइसके पछाडि उहाँको चरण कमलको स्पर्श पाएका मेरा अङ्गहरू चाहिँ आनन्दित भइरहेका बेलामा उहाँले छोडेर गइसकेपछि मेरा अङ्गहरू आज कुनै पनि आनन्दित छैन, कलिले मलाई थिचेको छ। अब कलिले यसरी थिचेपछि कृष्णको वियोगमा को नरोला, आज कृष्णको वियोगमा को नरोला, त्यसैले म रोइरहेको छु, मलाई त्यही चिन्ता भइरहेको छ भनेर यसरी पृथ्वीको र धर्मको भनेको गाईको र साँडेको चाहिँ संवाद भइरहँदाखेरि चाहिँ त्यसैतर्फ चाहिँ सरस्वती नदीको तटमा चाहिँ राजा परीक्षितको आगमन भयो भन्ने सम्मको श्रीमद् भागवत महापुराणको पारमहंस्यां संहिता प्रथम स्कन्धे पृथ्वी धर्म संवादो नाम षोडशोध्याय यही पूर्ण विराम भएको छ। यो सम्पूर्ण भगवत परिचर्चाहरू गुरुका र भगवान कृष्णका चरण कमलमा विराम। ओम अस्तु परिपूर्णम।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।